यो चाहिँ हो पुन्टे मादल, बुफर,
हजुर। गीतहरू बजाउनलाई होइन?
गीतहरू बजाउनको लागि, टाइम पास गर्नको लागि।
ए हजुर।
त्यही हेर्नुहोस्।
अनि यता झोलामा चाहिँ यो चाहिँ के बोक्नु भएको छ?
यो पानीको बोतल हो।
पानीको बोतल। एकचोटि देखाउन मिल्छ त, के के बोक्नु भएको छ देखाउनुहोस् न मलाई। के के लिएर हिँड्नु हुँदो रहेछ हाम्रो यात्री?
सबै मैले के देखाउनु छ र तपाईँलाई? मैले गलत सामानहरू केही पनि बोक्न चाहन्न।
हजुर।
यो तपाईँले यो रक्सीको बोतल भन्नुभयो होला।
होइन दाइ।
यता सुन्नु, तपाईँले नेगेटिभ सोच्नुहुन्छ भने हेर्नुहोस्, म तपाईँलाई देखाउन चाहन्छु यो पानीको बोतल हेर्नुहोस्।
नै नै दाइ, म
पानी मानिसको जिन्दगी हो, पानी बिना बाँच्न सकिन्न होइन। पानी जिन्दगी हो मानिसको।
हजुर।
ल हेर्नुहोस्, यो पानीको बोतल हो, पानीको बोतल, पानी होइन घाँटे झुन्ड नि एकदम सेफ्टीको लागि हो।
हजुर। पानी घाँटीमा झुन्ड्याएर हिँड्नु भएको रहेछ, कति राम्रो। अँ
हातमा लिन गाह्रो हुन्छ मलाई, यो हात खुट्टाहरू अपाङ्गो छ मेरो, त्यस कारणले गर्दाखेरि मैले ट्याक्कै यो
हजुर। अनि चिउरा लिएर हिँड्नु भएको छ।
चिउराको पोको।
चिउरा दाइले चिउरा लिएर हिँड्नु
मैले धेरै चिउरा, पानी अनि नुन खुर्सानी तयारी चाउचाउ बुझ्नुभयो खाएर मैले धेरै ठाउँहरू हिँडेर पार गरिसकेका मान्छे हो कि।
ल हेर्नुहोस्, चिउरा खानु हुँदो रहेछ। हजुर।
यस्तै आमा बाउ भए पनि वास्ता गर्दैनन्, अपाङ्ग यात्रीलाई हेपेर बोल्ने यहाँ त्यहाँ हुन्छ। त्यही भएर आमा बाउ भए पनि के नभए पनि के, म त एक्लो जिन्दगी हो मेरो, म जहाँ मरे पनि केही कसैलाई मतलब छैन होइन।
हजुर।
त्यस्तो हो, म त एकलकाटी भएर हिँडेको मान्छे हेर्नुहोस्।
हजुर। किन दाइ यसरी विरक्त भएर हिँड्नु भयो त?
होइन, मलाई यस्तै ठिक छ, एकलकाते भएपछि चाहिँ आनन्द जिउन सकिन्छ क्या। दुनियाँभर मान्छेहरूको अरूको पिरमा बस्नेहरू धेरै छन् नि, तर म अर्काको कसैको पिरमा नि बस्न चाहन्न क्या। म मेरो एकलौटे बानी छ है भाइ होइन, त्यस कारणले गर्दाखेरि म यत्तिकै भौतारेर हिँडेको मान्छे हो। तर भन्नेले त भन्छन् बाटामा अहिले मलाई बौला कतिले भन्छन्, तर म बौला होइन, जसले मलाई बौला भन्छ नि त्यही मान्छे बौला हो। मैले यो सत्य कुरो भन्न चाहन्छु भाइ।
हजुर। हुन्छ।
तपाईँले दिएको 500 रुपियाँमा मैले दाल भात तरकारी खाम्ला मिठोसँग, मिठोसँग खाम्ला।
मिठोसँग खानुहोस् ल। अनि सुन्नु न, अनि तपाईँ यसरी हिँड्नुको कारण त एउटा केही न केही पीडा छ, दुःख छ होइन?
तर भन्नुहोस्
के परेर तपाईँ यसरी एक्लै हिँड्नु भयो भन्नुहोस् त? मान्छे पीडा नपरिकन यसरी हिँड्दैनन् के?
हजुरलाई त्यो मैले धेरै कुराहरू यो मनको खुल्दुली पोख्न धेरै कठिन छ, धेरै लामो छ मेरो कुराहरू। छोटकरीमा कुरा गर्दाखेरि मैले हजुरलाई भनिसकेँ नि पहिले, मैले धेरै राम्रो कुरा पनि गर्न, लामो कुरा गर्न चाहन्न, यत्तिकै छोटकरीमा तपाईँलाई मैले भनिसकेँ। जुन अपाङ्ग व्यक्ति भएपछि घरबाट आउट हुनपर्छ कि, घरमा गरी खान सकिन्न नि, गरी खान नसकी घरमा मिल्न सकिन्न, कसैले केही भन्यो भने मलाई झ्याप्पै रिस उठ्छ, मेरो फेरि तातो रिस छ कि उठ्दै रिस उठ्छ मलाई।
हजुर।
त्यस कारणले गर्दाखेरि भाइ त्यही भएर
तातो रिस उठ्ने मान्छेको मन कमलो हुन्छ अरे नि त।
हो त, मन कमलो पनि छ मेरो, मन कठोर पनि छ। हेर्नुहोस्, तपाईँले मलाई राम्रो गर्नुभयो, तपाईँलाई म मनैदेखि आत्मैदेखि फेरि तपाईँलाई फेरि आशीर्वाद दिन चाहन्छु होइन।
कठोर पनि छ। हजुर।
मैले दिएको, हामी जस्ता अपाङ्ग व्यक्तिले दिएको आशीर्वाद तपाईँलाई ढुक्कै तरिकाले लाग्छ कि। त्यही हो भाइ।
अनि यो इयरफोन चाहिँ कति वर्ष पुरानो हो त तपाईँको?
यो मेरो इयरफोन त अब तपाईँलाई भनिसाध्यै छैन, यो बजाउनुको लागि राखे होइन भाइ, सुन्नुभयो, यो बजाउनुको लागि राखे होइन, होइन। यता सुन्नु, यो चाहिँ मेरो यो कानको सेफ्टीको लागि राखे हो। यो अहिले कति 1.5-2.5 वर्ष जति भयो, अलि बढी भयो कि 3 वर्ष भयो होला लगभग।
कानमै छ।
यही स्याङ्जा जिल्लाबाट लगेर गएको मैले। अब यो कानको सेफ्टीको लागि मैले राखेँ। यो म जस्तो ठाउँमा पनि सुत्नुपर्छ, बाटोघाटो पाखो पखेरो जङ्गलमा होइन, कानमा केही किराहरू नपसोस् भनेर के, धुलो किरा घुरकसेरोहरू पस्न सक्छ नि, त्यसको सेफ्टीको लागि नपसोस् भनेर यो राख्ने हो कि।
हजुर।
आउने जाने मूल बाटो बन्द भो रानी घाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, अर्कैलाई चान्द भो आउने जाने मूल बाटो बन्द भो रानी घाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
यति बेला चाहिँ म यो स्याङ्जाको जाँड खोला पुलमा चाहिँ, मेरो त काठमाडौँतिर हो हजुर।
हजुरको घर कता हो र? काठमाडौँ हजुर घर?
तपाईँ कहाँबाट हो?
ए, मेरो यात्रा पाल्पादेखि कास्की पोखरासम्म, कास्की पोखरा हुँदै बागलुङ पनि पुग्न सक्छु।
हजुर। ए हजुर।
मेरो पैदल यात्रा हो।
ए हजुर।
म यस्तै अपाङ्ग व्यक्ति भए पनि मैले हाम्रो नेपालको धेरै ठाउँहरू हिँडेर पार गरिसकेँ होइन।
हजुर। हजुर। ए हजुर।
तर लास्टमा त के कसो हुन्छ कसैलाई केही थाहा हुँदैन।
ल यता आउनुहोस्, ल यता आउनुहोस्, यतापट्टि आउनुहोस्,
कतापट्टि?
यतापट्टि आउनुहोस् ल। क्याप अलिकति माथि गरिदिनुहोस् त।
उतापट्टि जानु नि तपाईँ।
ठिक छ, म यतै ठिक छ ल, यहाँ नै ठिक छ मलाई। बस्न मिल्छ भने कतै बसौँ, यता बसौँ ल, बसौँ यता।
बस्न त घामले पोल्छ कि।
होइन यता शीतल छ नि त, शीतल बस्नु। ल आउनुहोस्।
दाइ चाहिँ एकदम गजबको मान्छे भेट्यो है अहिले। म चाहिँ यति बेला अब टुरको लागि हिँडिरहेको छु। यहाँबाट म पाल्पा पाल्पा हुँदै बुटोल, बुटोल हुँदै म धेरै ठाउँहरू जाँदैछु।
ऊ यतातिर आउनु, म यहाँनिर बस्छु।
ल जता बस्नु नि हुन्छ हजुरलाई, जता ठिक लाग्छ त्यतै बस्नुहोस्।
हजुर शीतल, यता छ शीतल।
हजुर, तपाईँको शुभ नाम के पर्यो हजुर? तपाईँको शुभ नाम के पर्यो?
मेरो शुभ नाम त के भन्ने र हजुर, मलाई अब मनोज भाइ भनेर चिन्छन् सबैले।
हजुर, सरी ल नरिसाउनुहोस्।
मेरो शुभ नाम चाहिँ मनोज बहादुर मुखिया हो।
मनोज बहादुर मुखिया।
हजुर,
अनि यो गीत नबजेको इयरफोन ल्याएर हिँड्नु भएको छ तपाईँको यसमा त?
मैले यो मैले कसरी राखेँ भन्दाखेरि चाहिँ यो कानको सेफ्टीको लागि राखेको मैले, कानमा केही किराहरू नपरोस् भनेर।
ए हजुर, घर चाहिँ कहाँ पर्यो हजुरको?
त्यस्तो हेर्नुहोस्, क्याप यस्तै लगाऊँ न, मैले फेरि यो क्याप निकालेर अलि उपर माथि यस्तो ढल्काएर लाउनु पाइन्छ होइन, ठ्याक्क होइन अनुहार देखिन्छ, हेर्नुहोस् देखिन्छ कि किलर अनुहार किन देख्नु पऱ्यो हजुर?
होइन, अनुहार देखिएन कि त्यो भएर। यति ह्यान्डसम हुनुहुन्छ अनि।
होइन के को यो हेर्छ मुनि अब दारी काट्न पाइएन, तपाईँले पनि दारी काट्नु परेछ, त्यही हेर्नुहोस्।
ए हजुर, मेरो त दारी नै आएको छैन।
तपाईँ पत्रकार हो,
पत्रकारै भन्नु न, केही हुँदैन है।
पत्रकार हुनुहुन्छ, त्यही भएर मेरो भिडियो लिएर जानुपर्ने तपाईँले।
हजुर, तपाईँ के को लागि हिँडिराख्नु भएको अहिले यसरी?
मेरो खास वास्तविक भन्ने भनेदेखि मेरो यो अर्थ केही छैन, म फेरि एक ठाउँमा मलाई बस्नु मन लाग्दैन, त्यो भएर मैले धेरै यात्रा हिँडेर पार गर्ने मेरो मन भएको हुनाले म चाहिँ कतिपय मानिसहरूले मलाई चाहिँ गाडीमा हालेर पठाइदिन्छ पोखरा भने होइन, तर म कसैको गाडीमा बसेन, कसैले यति 5-10 रुपियाँ पैसा दिएँ राखेँ होइन, केही छैन, कसैले 150 रुपियाँ दिएँ राखेँ चाँदमा होइन।
हजुर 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 हजुर।
म मेरो यात्रा धेरै चिउरा खाएर गर्छु हेर्नुहोस्, यी चिउराको पोको यही हो हेर्नुहोस्, चिउरा चाउचाउ नुन खुर्सानी मेरो जिन्दगी, अनि पानी पनि मैले बोकेर हिँडेको छु।
चिउरा बोकेर हिँड्नु भएको छ। हजुर हजुर, तपाईँ किन यो यात्राको लागि चाहिँ किन हिँड्नु भएको त?
यात्राको मेरो यात्राको बारेमा तपाईँलाई त अब के भन्ने हो त्यो होइन, मेरो यात्राको केही अर्थै छैन के, म अर्थविहीनको मेरो यात्रा हो के, अर्थ केही पनि छैन।
हजुर हजुर।
अब मेरो खुट्टाहरू धेरै दुख्छ, तन्काउनको लागि मैले धेरै लामो यात्रा कठोर सङ्घर्ष गरेर हिँडेको छु, पाल्पादेखि हिँडेको।
घर चाहिँ कहाँ पऱ्यो तपाईँको?
मेरो जन्मथलो चाहिँ जुठापौवा 6, ग्वारथाना पाल्पा नेपाल, पश्चिम पाल्पा पर्छ।
पश्चिम पाल्पा।
जुठापौवा गाविस थियो अहिले, पहिले जुठापौवा गाविस थियो कि अहिले रैनादेवी छहरा गाउँपालिका बनाइदिए।
हजुर। ए हजुर।
अहिले चाहिँ मेरो यात्रा चाहिँ कास्की पोखरा बागलुङसम्म, पाल्पादेखि कास्की पोखरा बागलुङसम्म मेरो यात्रा।
ए हजुर। बिहे गर्नुभयो कि छैन?
तर म चाहिँ अपाङ्ग यात्री हो, मेरो जन्मदेखि यस्तै हो मेरो जन्म, यस्तै भए तापनि मैले धेरै स्वार्थी संसार हो, धेरै हिँडेर पार गर्न चाहन्छु कि दाइ, दाइ अथवा भाइ।
ए हजुर। ए हजुर। तपाईँ खुट्टा अलिकति देखाइदिनुहोस् त मलाई, अलिकति माथि सारेर। यो के भएको दाइ?
मेरो खुट्टा सुक्यो, मेरो यो जन्मदेखि पोलियो रोग लाग्यो।
हजुर।
धेरै पाइ मान्छेहरूले चाहिँ मलाई चाहिँ यो पूर्व जन्मको पाप हो भन्छन् नि, तर पूर्व जन्मको पाप होइन भाइ है, मैले भाइ नै भन्न चाहन्छु तपाईँलाई।
हजुर हजुर।
तर यो प्राकृतिकले ठगेको मैले भोगेर हिँडेको हेर्नुहोस्। सबै मान्छेले पूर्व जन्ममा पाप गरे यस्तो हुँदैन, यो प्राकृतिकले ठगेको अरे हामीलाई।
हुँदैन हो।
खास भन्ने भनेदेखि अपाङ्ग हुन्छ नि, बालबच्चा अपाङ्गो यात्री होइन, अन्धो लाटो लठेक्रो हुन्छ नि, त्यो पूर्वजन्मको पाप होइन भाइ, त्यो कुनै बेला प्राकृतिकले ठगेको हुनसक्छ।
हजुर।
त्यो मैले सही कुरा भनेको तपाईँलाई।
घरमा चाहिँ को को हुनुहुन्छ दाइ हजुरको?
मेरो घरमा को को भन्ने हेर्नुहोस्, अब बहिनी ज्वाइँहरू छन्,
बहिनी चाहिँ बिहे गर्नु भएको छैन तपाईँले?
मैले बिहा गरेको छैन, बहिनी ज्वाइँहरू छन्, भान्जा भान्जीहरू छन्,
कि बिहे गरिसक्नु भएको हो?
होइन बिहा गरेको छैन, सत्य कसम मैले बिहा गरेको छैन।
बिहे गर्ने रहर भएन दाइ हजुरलाई?
होइन बिहा गर्ने कुरो हुन्न, हाम्रो अब जिन्दगी यस्तै भए तापनि तर बिहा गरेर चाहिँ अर्काको छोरीलाई चाहिँ दुःख पुऱ्याउनु हुन्न।
हजुर।
आफूले जति दुःख कठोर सङ्घर्ष पाइयो पाइयो होइन, त्योभन्दा अरूलाई बेसी कठोर सङ्घर्ष दुःख पुऱ्याउनु हुन्न कि।
हजुर।
जुन दुःख आफूले पाइएको छ नि त्यो कुरा मनमा राखेर हिँडिन्छ, कसैलाई मैले दुःख पनि पोख्न चाहन्न।
हजुर।
अहिले तपाईँले आफूले चाहिँ रोक्नुभयो, उहाँबाट मेरो भिडियो गर्न लाग्नुभयो।
हजुर।
अब तपाईँले मलाई यो कुरा भाइरल गरिदिनुहुन्छ,
नगरिदिउँ दाइ।
गरिदिने गरिदिए गरिदिनु।
तपाईँले यो झोलामा के बोक्नु भएको छ त्यहाँ झोलामा चाहिँ?
यो मेरो मोबाइल अनि चार्ज घर मोबाइलको होइन, अनि यो चाहिँ हो पुन्टे मादल बुफर,
हजुर हजुर। गीतहरू बजाउनलाई होइन?
गीतहरू बजाउनको लागि, टाइम पास गर्नको लागि।
ए हजुर।
त्यही हेर्नुहोस्।
अनि यता झोलामा चाहिँ यो चाहिँ के बोक्नु भएको छ?
यो पानीको बोतल हो।
पानीको बोतल। एकचोटि देखाउन मिल्छ त के के बोक्नु भएको छ देखाउनुहोस् न मलाई। के के लिएर हिँड्नु हुँदो रहेछ हाम्रो यात्रीहरू?
सबै मैले के देखाउनु छ र तपाईँलाई, मैले गलत सामानहरू केही पनि बोक्न चाहन्न।
हजुर।
यो तपाईँले यो रक्सीको बोतल भन्नुभयो होला, यता सुन्नु, तपाईँले नेगेटिभ सोच्नुहुन्छ भने हेर्नुहोस्, म तपाईँलाई देखाउन चाहन्छु यो पानीको बोतल हेर्नुहोस् है।
होइन होइन दाइ, नै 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 दाइ, म त्यो
पानी मानिसको जिन्दगी हो, पानी बिना बाँच्न सकिन्न होइन। पानी जिन्दगी हो मानिसको।
हजुर
ल हेर्नुहोस्, यो पानीको बोतल हो, पानीको बोतल पानी होइन घाँटी झुन्डा नि एकदम सेफ्टीको लागि हो।
हजुर। पानी घाँटीमा झुन्ड्याएर हिँड्नु भएको रहेछ, कति राम्रो। अँ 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 हजुर।
हातमा लिन गाह्रो हुन्छ मलाई, यो हात खुट्टाहरू अपाङ्गो छ मेरो, त्यस कारणले गर्दाखेरि मैले ट्याक्कै यो
अनि चिउरा लिएर हिँड्नु भएको छ।
चिउराको पोको मैले धेरै चिउरा पानी अनि नुन खुर्सानी तयारी चाउचाउ बुझ्नुभयो खाएर मैले धेरै ठाउँहरू हिँडेर पार गरिसकेका मान्छे हो कि।
चिउरा दाइले चिउरा लिएर हिँड्नु भएको छ। ल हेर्नुहोस्, चिउरा खानु हुँदो रहेछ। हजुर। अहिले कति वर्ष लाग्नुभयो दाइ हजुर?
म अहिले 38 वर्ष पुगेर अहिले आउने साउनमा 39 वर्ष लाग्छु। म 2042 साल साउन महिना 15 गतिको दिन मेरो जन्म भएको, पाल्पाको जुठा पौवा छमा।
39 वर्ष। अब जन्म हो तपाईँ? अनि कहाँ बस्नुहुन्छ दाइ हजुर? अब यताबाट गएर बस्ने चाहिँ कहाँ बस्नुहुन्छ?
मेरो बस्ने ठेगान त यस्तै हो होइन, अब बाटोघाटो मठ मन्दिरहरूमा पाटी पौवाहरूमा पनि म बस्न चाहन्छु। कुनै बेला असाध्यै अडिग चाहिँ दुःख पऱ्यो भने म जङ्गलमा पनि सुत्न चाहन्छु हेर्नुहोस्।
हजुर।
त्यस्तो हेर्नुहोस्।
जङ्गलमा डर लाग्दैन?
जङ्गलमा नि म सुत्छु, म कसैसँग पनि डराउन्न। बाघ भालुले आउँछ जान्छ, सुन्छ सुँघ्छ, आफ्नो बाटो जान्छ। तर मानिसहरूले जाँड खाएर हत्या गर्नेहरू धेरै छन्, त्यस्ता बरु मान्छेसँग डराउनु पर्ने हुन्छ। बाघ भालुहरू यो भूत प्रेतहरूसँग म डराउँदैन, मान्छेसँग नै धेरै डराउनु पर्ने हुन्छ, चलाक हुनुपर्ने हुन्छ हेर्नुहोस्।
हजुर।
त्यही हो कुरो।
अब दाइ, अब तपाईँ यहाँबाट अब कति बेला पुग्नुहुन्छ त? धेरै टाइम लाग्छ त, अब 2-3 दिन लाग्ला नि।
अब म कति बेला पुग्छु भन्ने कुरो केही यकिन गर्न सक्दिनँ। म कति बेला पुग्छु भन्ने कुरो हेर्नुहोस्, अझै कति किलोमिटर छ पोखरा याद छ हजुरलाई?
हजुर। यहाँबाट झन् 50-60 किलोमिटर होला नि।
60 किलोमिटर छैन, 50 किलोमिटर त पहिले कटिसक्यो।
हो?
हजुर, अनि कति किलोमिटर छ भन्नुहोस् न।
ए, मलाई ठ्याक्कै थाहा भएन दाइ कति किलोमिटर छ भनेर। अनि यो तपाईँले ओछ्याउने लिएर हिँड्नु भयो नि त यो चाहिँ?
यो म्याटेस मेरो ओछ्याउने हो।
ए, यो म्याट ओछ्याउने।
हजुर,
अनि तपाईँ जहाँ गए त्यहीँ सुत्ने। अनि अब बिहे गर्ने रहर पनि भएन।
बिहा गर्ने रहर
बाआमा हुनुहुन्छ कि हुनुहुन्न दाइको?
यो यस्तै आमा बाउ भए पनि वास्ता गर्दैनन्, अपाङ्ग यात्रीलाई हेपेर बोल्ने यहाँ त्यहाँ हुन्छ। त्यही भएर आमा बाउ भए पनि के नभए पनि के, म त एक्लो जिन्दगी हो मेरो, म जहाँ मरे पनि केही कसैलाई मतलब छैन होइन।
हजुर।
त्यस्तो हो, म त एकलकाटी भएर हिँडेको मान्छे हेर्नुहोस्।
हजुर। किन दाइ यसरी विरक्त भएर हिँड्नु भयो त?
होइन, मलाई यस्तै ठिक छ, एकलकाती भएपछि चाहिँ आनन्द जिउन सकिन्छ क्या। दुनियाँभर मान्छेहरूको अरूको पिरमा बस्नेहरू धेरै छन् नि, तर म अर्काको कसैको पिरमा नि बस्न चाहन्न क्या। म मेरो एकलौटे बानी छ है भाइ होइन, त्यस कारणले गर्दाखेरि म यत्तिकै भौतारेर हिँडेको मान्छे हो। तर भन्नेले त भन्छन् बाटा अहिले मलाई बौला कतिले भन्छन्, तर म बौला होइन, जसले मलाई बौला भन्छ नि त्यही मान्छे बौला हो। मैले यो सत्य कुरो भन्न चाहन्छु भाइ।
हजुर हजुर।
कतिपय मान्छेहरूले म बाटा यात्रा गर्दाखेरि अपाङ्ग भन्दैनन्, बौला भन्छन् कि।
ए हजुर
सही कुरो हो। तपाईँले मलाई एकान्तमा भेटाउनु भयो, मैले सही भाषण गर्न पाएँ, मेरा दुःख कष्ट वेदनाहरू तपाईँसँग पोख्न पाएँ कि।
हजुर। अब के खानुहुन्छ त तपाईँ? चिउरै खानुहुन्छ हो?
हजुर, मेरो जिन्दगी नै चिउरा हो।
तपाईँ खाना खानुहोस् ल दाइ।
खाना म खाम्ला, खाना खाम्ला, अहिले मलाई खानै खान पर्छु भन्ने छैन, केही छैन।
खाम्ला होइन, खानुहोस्। यो खाना खाने पैसा यो मेरो आमाको तर्फबाट ल, हजुरलाई खाना खानुहोस् ल।
ल हस् त, धन्यवाद दाजुलाई, ए भाइलाई, अब आँटे जस्तो पुगोस् होइन।
खानुहोस् ल,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, म धन्यवाद दिन चाहन्छु।
खाना खानुहोस् है मेरो दाइ।
ठिक छ भाइ।
मेरो नाम कृष्ण हो। अनि सुन्नु न, यता हेर्नुहोस् त एकचोटि, मलाई हेर्नुहोस् त।
मेरो नाम मनोज बहादुर मुखिया कौशल हो।
ए हजुर, मलाई हेर्नुहोस् त एकचोटि।
हजुर
मेरो आमा अमेरिका बस्नुहुन्छ, यो मेरो आमाको माया ल।
हजुर
मिठो खाना खानुहोस् है तपाईँ ल दाइ, हुन्छ?
हजुर, ल तपाईँले दिएको 500 रुपियाँमा मैले दाल भात तरकारी खाम्ला मिठोसँग, मिठोसँग खाम्ला।
मिठोसँग खानुहोस् ल। अनि सुन्नु न, अनि तपाईँ यसरी हिँड्नुको कारण त एउटा केही न केही पीडा छ, दुःख छ होइन?
तर भन्नुहोस्
के परेर तपाईँ यसरी एक्लै हिँड्नुभयो भन्नुहोस् त? मान्छे पीडा नपरिकन यसरी हिँड्दैनन् के?
हजुरलाई त्यो मैले धेरै कुराहरू यो मनको खुल्दुली पोख्न धेरै कठिन छ, धेरै लामो छ मेरो कुराहरू। छोटकरीमा कुरा गर्दाखेरि मैले हजुरलाई भनिसकेँ नि पहिले, मैले धेरै राम्रो कुरा पनि गर्न, लामो कुरा गर्न चाहन्न, यत्तिकै छोटकरीमा तपाईँलाई मैले भनिसकेँ। जुन अपाङ्ग व्यक्ति भएपछि घरबाट आउट हुनुपर्छ कि, घरमा गरी खान सकिन्न नि, गरी खान नसकी घरमा मिल्न पनि सकिन्न।
हजुर।
कसैले केही भन्यो भने मलाई झ्याप्पै रिस उठ्छ, मेरो फेरि तातो रिस छ कि उठ्दै रिस उठ्छ मलाई। त्यस कारणले गर्दाखेरि भाइ त्यही भएर
तातो रिस उठ्ने मान्छेको मन कमलो हुन्छ अरे नि त,
हो त मन कमलो पनि छ मेरो, मन कठोर पनि छ। हेर्नुहोस्, तपाईँले मलाई राम्रो गर्नुभयो, तपाईँलाई म मनैदेखि आत्मैदेखि फेरि तपाईँलाई फेरि आशीर्वाद दिन चाहन्छु होइन।
कठोर पनि छ। हजुर
मैले दिएको, हामी जस्ता अपाङ्ग व्यक्तिले दिएको आशीर्वाद तपाईँलाई ढुक्कै तरिकाले लाग्छ कि, लाग्छ, पुग्छ, अवश्य पुग्छ।
हजुर
त्यस्तो हो भाइ होइन।
हजुर। कस्तो लाग्यो त दाइ कुरा गरेर?
होइन, एकदम राम्रो लाग्यो, तपाईँको पनि भोइस राम्रो लाग्यो। मेरो त हजुरलाई कस्तो लाग्छ त्यो आफैले बुझ्नु होला होइन, बुझ्दै जानु होला। मेरो फेरि अलिक ठाडो बोल्ने चलन छ, एकदम छिटो बोल्ने मान्छे मेरो, त्यो कुरा बुझ्नु होला भाइले।
पैसा हराउला है दाइ। हजुर हजुर।
ठिक छ, मलाई बिच बाटोमा भेट्नुभयो, सहायता गर्नुभयो, मेरो मनको कथा कहानीहरू रेकर्ड गर्नुभयो, भिडियो बनाउनु भयो, त्यही धेरै धेरै धन्यवाद। कुनै कुनै ठाउँमा भेट हुनुभयो भने फेरि मलाई सहायता गर्दै जानु होला, तपाईँलाई पनि राम्रो हुँदै जानेछ।
हस्, अनि यो इयरफोन चाहिँ कति वर्ष पुरानो हो त तपाईँको?
त्यही हो भाइ। यो मेरो इयरफोन त अब तपाईँलाई भनिसाध्यै छैन, यो बजाउनुको लागि राखे होइन भाइ, सुन्नुभयो? यो बजाउनुको लागि राखे होइन, होइन, यता सुन्नु, यो चाहिँ मेरो यो कानको सेफ्टीको लागि राखे हो। यो अहिले कति 1.5-2.5 वर्ष जति भयो, अलि बढी भयो कि 3 वर्ष भयो होला लगभग।
कानमै छ।
यही स्याङ्जा जिल्लाबाट लगेर गएको मैले। अब यो कानको सेफ्टीको लागि मैले राखेँ हो। यो म जस्तो ठाउँमा पनि सुत्नुपर्छ, बाटोघाटो पाखो पखेरो जङ्गलमा होइन, कानमा केही किराहरू नपसोस् भनेर के, धुलो किरा घुरकसेरोहरू पस्न सक्छ नि, त्यसको सेफ्टीको लागि नपसोस् भनेर यो राख्ने हो कि।
हजुर।
बजाउन गीत सुन्नको लागि राखेँ होइन मैले।
हजुर।
यो गीत सुन्नको लागि त ऊ यो बुफर छ, बाहिर सुनेर हिँड्छु। त्यस्तो हो।
कस्तो गीत सुन्नुहुन्छ तपाईँ धेरै?
मैले सालैजो झ्याउरे सोरठी यस्तो त धेरै मनपर्छ, अनि भजन कीर्तनको गीतहरू त्यस्तो मनपर्छ।
अब एउटा मात्रै अन्तिम कुरा सोध्छु ल दाइ, जिन्दगी के रहेछ दाइ तपाईँको लागि?
जिन्दगी भनेको मान्छेको केही पनि होइन, जिन्दगी भनेको कर्कलाको पानी हो।
हजुर।
बाँचुन्जेलसम्म संसारमा घुम्ने, आफ्नै संसारमा रमाउने हो, अरूको संसारमा कोही पनि रमाउन सकिन्न।
हजुर।
तपाईँहरू तपाईँको साथीहरूको संसारमा रमाउन सक्नुहुन्छ होला होइन, म चाहिँ मेरै संसारमा रमाउँछु, म कसैको संसारमा रमाउन चाहन्न, म आफ्नै निजी संसारमा रमाउँछु, हिँड्छु।
हजुर।
सके यात्रा गरौँला, नसके बसौँला, 2-4 दिन आराम गरौँला, फेरि आफ्नो कठोर यात्रा फेरि तय गरौँला कि, त्यो भन्न चाहन्छु।
परिवार भने के रहेछ दाइ?
परिवार भनेको त्यस्तै हो, सक्ने मानिसहरूको लागि परिवार ठिक छ, धन सम्पत्ति कमाउन सक्नेहरूको लागि, केही पनि गर्न नसक्नेको लागि परिवार केही पनि होइन। आफू एकलकाते भएर हिँडेपछि हिँड्यो हिँड्यो, त्यस्तो हो।
अनि माया भन्ने चाहिँ के रहेछ त दाइ?
माया भनेको माया नै हो। माया भनेको संसारको ठुलो चिज पनि हो।
हजुर।
पैसा बिना पनि संसार चल्दैन, माया बिना पनि संसार चल्दैन, यो सही कुरो हो।
चल्दैन।
अब तपाईँसँग मनको माया थियो, पैसा थियो र मलाई सहायता गर्नुभयो होइन।
हजुर।
अब तपाईँसित सर्वप्रथम मनको माया थिएन भने तपाईँले पैसा मलाई सहायता गर्नुहुन्थेन, सहायता गर्न सक्नुहुन्थेन कि। ल यति नै भाइ, ल धन्यवाद धेरै धेरै यहाँको हजुरलाई पनि।
ल हस्, हुन्छ दाइ, ल छुट्यौँ ल दाइ।
ल छुट्टिम ल, ओके भाइ।
अन्तिम एकचोटि तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम मनोज बहादुर मुखिया कौशल, कौशल मुखिया।
मनोज बहादुर। ल दाइ, ल ल हुन्छ, ल हिँड्नुहोस्, म खिचिरहेको छु तपाईँलाई, तपाईँ हिँडेकै खिच्छु।
ल ओके भाइ। जन्मस्थान पाल्पा नेपाल।
तपाईँ कहाँ कबाडी तालमा हुनुहुन्छ दाइ? के बोल्नु भयो त्यस्तो?
कबाडी दालमा भनेको भाइ मेरो यो नुहाइ धुवाइ गर्नु मलाई गाह्रो पर्छ होइन, तर ठाउँमा पुगिसकेपछि मैले नुहाइ धुवाइ गर्छु अवश्य आफ्नो ज्यानलाई।
पढ्नु भएको छ कि छैन तपाईँले?
हजुर मैले तपाईँलाई के चाहिँ कस्तो लाग्छ, मैले अनपढ जस्तो लाग्छ मलाई?
पढ्नु भएको छ कि छैन? पढेको मान्छे जस्तो लाग्छ मलाई।
हो र, मैले सात क्लासबाट छोडिदिएको, मैले धेरै त पढ्न सकिनँ, स्कुल टाढा थियो, घरको आर्थिक अवस्था पनि कमजोरी थियो, त्यही भएर चाहिँ मैले धेरै पढ्न सकिनँ, 6-7 क्लास पढेर छोडिदिएको।
ए हजुर, त्यही त। हजुर। हजुर। ए हजुर, ल ल ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
ल हुन्छ भाइ।
पैसा कता राख्नुहुन्छ?
मेरो नाम त्यही हो, तपाईँलाई भन्दै नि, मनोज बहादुर सिंह कौशल पाल्पाली।
हजुर।
फेरि घरिघरि नाम फरक फरक भन्छ नभन्नु होला, मुख्य कौशल हो कि मेरो त।
छैन। ए हजुर, ठिकै छ दाइ, ठिकै छ। त्यो सेफली राख्नुहोस् ल। दाइको चाहिँ जन्मजातै यस्तो भएको रहेछ है। र मैले बाटोमा हिँड्दाखेरि उहाँलाई यसरी भेटेको, उहाँको जिन्दगी अलिक फरक रहेछ अरूले जस्तो देख्दाखेरिको जिन्दगीहरू छन्।
मुखिया म मनोज सिंह कौशल पाल्पाली मुखिया।
हुन त एक्लै हिँड्नु नै ठिक जस्तो लाग्छ है मलाई चाहिँ, किनकि जसरी उहाँ हिँडिराख्नु भएको छ, म पनि तपाईँ जस्तै गरी हिँडेको हो नि त, एक्लै हिँड्छु म त, जहाँ गए पनि जता गए पनि एक्लै हो। अनि एक्लै हिँड्नुमा जिन्दगी राम्रो रहेछ फेरि है।
ल ठिक छ, गुड छ।
अनि उहाँको जिन्दगी अलिक फरक, चिउरा हातमा बोक्नु भयो दाइको चिउरा खानेकुरा,
मेरो खानाको लागि संसार घुम्ने यो चिउरा खाएर हो भन्ने कुरो बुझ्नु होला।
चिउरा खाएर खाना नखाएको कति दिन भयो दाइ? कति कति दिन खाना खानुहुन्छ?
खाना खाने त मेरो संजोगले मिलेछ भने खाइदिउँला, संजोगले मिलेन छ भने यही चिउरा खाएरै संसारमा पाइलो कट गरिदिउँला कि अपाङ्ग व्यक्ति भए पनि।
हजुर। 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 तपाईँ अपाङ्ग होइन दाइ, अपाङ्ग मान्छे चाहिँ त्यो हो दाइ, अपाङ्ग त्यो हो जसको सोच अपाङ्ग छ दाइ।
म अपाङ्ग हो भाइ, तपाईँ सपाङ्ग हो, म अपाङ्ग हो।
तपाईँको सोच धेरै ठुलो छ, त्यही भएर तपाईँ अपाङ्ग हुनुहुन्न।
मेरो सोच मलाई देख्नेहरूले अपाङ्ग भनेपछि मैले पनि अपाङ्ग भन्नु पऱ्यो नि।
होइन, देख्नेले जे पनि भन्छन् दाइ।
म सधैँ छु त भन्नु भएन, तर मेरो जिन्दगी सधैँ छैन। मेरो यो छ नि जुन दिमाग यहाँ हुन्छ, मन यहाँ हुन्छ होइन। दिमाग चाहिँ सधैँ छ। मान्छेले मलाई पागल भन्नुहोस् कि जेसुकै भन्नुहोस्, मेरो दिमाग चाहिँ धेरै ट्यालेन्ट छ।
हजुर। हजुर। हो दाइ, ल निक्ल्यौँ दाइ, ल हिँड्नुहोस् बिस्तारै।
सही कुरा हो। ल ल, तपाईँको यात्रा नि शुभ यात्रा, मेरो त पैदल यात्रा हो, पाल्पादेखि कास्की पोखरा बागलुङ म्याग्दीसम्म।
हजुर। म पाल्पा कति टाइममा पुग्छु होला दाइ यहाँबाट?
तपाईँ कहाँ पुग्ने हो?
म पाल्पा हो यहाँबाट, तानसेन भन्ने ठाउँ।
कहाँबाट आएको र?
म पोखराबाट।
पोखराबाट आउनुभएको?
हजुर।
भनेपछि पोखरादेखि 123 किलोमिटर पाल्पा है भाइ।
ए हजुर।
कास्की पोखरादेखि 123 किलोमिटर पाल्पा, हाम्रो पाल्पा तानसेन, अनि हाम्रो पाल्पा तानसेनदेखि 123 किलोमिटर कास्की पोखरा है।
ए हजुर।
यो मैले सही कुरा भनेको छु तपाईँलाई, सत्य कुरा भनेको छु, सत्य कुरा हो यो कुरो।
ए हजुर।
कति घन्टा पार गर्नुहुन्छ 123 किलोमिटर तपाईँ? तपाईँ आफै विचार गर्नु।
अब दाइ म त बिस्तारो हो नि दाइ, म त बिस्तारै हिँड्छु कि।
हजुर, बिस्तारै बिस्तारै आरामले जाने हो।
गीत गाइदिनु त दाइ एउटा।
मैले गीत गाउने भनेको मैले त जान्दैन नि भाइ गीत गाउन त।
एउटा गीत गाइदिनु न तपाईँले सुन्ने गीत।
कस्तो गीत गाइदिने हो तपाईँलाई?
एउटा तपाईँले सुन्ने खालको गीत गाइदिनु न दाइ।
ए मैले गीत गाउने भनेको?
अँ।
भर्खरै त्यो गाडी जान्दिनँ त।
ल ल जाऊ जाऊ गाडी जाऊ।
एउटा गाउँछ भर्खरै।
ल।
ल लाको माया अर्कैलाई चन्द भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा अर्कैलाई चन्द भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा। हस्, धन्यवाद।
हस् ल, धेरै धन्यवाद। के अर्को नि गाइदिनुहुन्छ?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
के अर्को नि गाइदिनु?
अब भयो पुग्यो, मेरो सासले अलि भ्याउँदैन।
हजुर।
मेरो सास छोटो हुनाले हजुरले खास के अरे क्षमा प्राप्ति, हजुरको लागि क्षमा प्राप्ति गर्न चाहन्छु होइन।
हस्।
मेरो सास धेरै छोटो छ, मैले लामो तरिकाले गाउन सक्दैन, तर मलाई मनपर्ने गीत भनेको यही हो, रानी घाटैमा भन्ने।
हजुर। ए ल हुन्छ दाइ, धेरै धन्यवाद छ है त।
ल ल ल
ल हुन्छ दाइ, हुन्छ, हस् हस्। यसरी चाहिँ पैदल यात्रा हिँडेर आफ्नो जिन्दगी चाहिँ उहाँले कटाइराख्नु भएको रहेछ। ल दाइ, बाई बाई दाइ, बिस्तार जानुहोस् है त।
ल ल ल ल ल ल ल भाइ।
है खुसी लाग्यो कि दुःख लाग्यो मलाई भेटेर?
हजुर
खुसी लाग्यो कि दुःख लाग्यो भेटेर?
तपाईँलाई भेटेर एकदम खुसी लाग्यो, भित्री आत्मैदेखि खुसी लाग्यो।
हजुर।
तर हजुरले पनि धेरै कुरा बुझ्नुभयो मेरो लागि।
हजुर।
मेरो मनको कथा कहानी हजुरलाई थाहा भयो नि, अब त राम्रोसँग थाहा भयो।
हजुर।
थाहा भएमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। कुनै कुनै ठाउँमा भेट्नुभयो भनेदेखि बाइक ठ्याक्क रोक्नु होला होइन।
हजुर।
मैले नि बाइक नम्बर टिप्ने छु, 037 प 209, बागमती प्रदेश,
हजुर। हजुर। मेरो बाइक यही होला। हजुर अँ, बागमती प्रदेश दाइ।
बागमती प्रदेश 02।
हजुर।
ल ल हुन्छ, तपाईँको बाइक नम्बर मैले टिपेँ।
हजुर।
ल ठिक छ।
ल टिप्नुहोस् है दाइ बाइक, कतै देख्नु भयो।
बागमती प्रदेश,
37।
बागमती प्रदेश 02 037 प 209 रहेछ बाइक नम्बर।
ल
ल धन्यवाद।
धन्यवाद छ मेरो दाइ। ल बाई बाई दाइ, आफ्नो ख्याल गर्नुहोस् है त।
ल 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 बाई बाई बाई।
ल बाई बाई।